गौतम बुद्ध हाम्रो नेपालको लागि गौरवको विषय हो। भगवान गौतम बुद्ध हाम्रो नेपालमा जन्मनु भयो र उहाँले त्यो धार्मिक शिक्षा, त्यो जीवन पद्धति संसारभरि फैलाउनु भयो र उहाँ जन्मेको ठाउँ हाम्रो लुम्बिनीमा रहेको छ। आज त्यही लुम्बिनीको गौतम बुद्ध जन्मेको ठाउँको वरिपरि हामी हेर्छौँ भनेपछि त्यहाँ सयौंको सङ्ख्यामा मस्जिद मदरसाहरू र मुस्लिम समुदायको बसोबास रहेको छ। 2500 वर्ष अगाडि गौतम बुद्धको शाक्यको इतिहास देखिन्छ भने त्यो वरिपरि बस्ने मुस्लिम समुदायको हिस्ट्री के त भन्ने यसमा पनि प्रश्न आउँछ। र मैले यहाँले सर्टकटमा के भन्न चाहन्छु भनेपछि नेपालमा रहेका मुस्लिम समुदायहरू कहीँबाट आयो भन्न चाहिँ मिल्दैन। यी मुस्लिम समुदायहरू जो अधिकांश तराई मधेसमा बसोबास रहेको छ, आज जनकपुरमा हामी हेर्ने हो भने जनकपुरमा रहेको मन्दिरको चाहिँ त्यो जुन राम जानकी चाहिँ जुन मन्दिर छ त्यसको हिस्ट्री के छ त, त्यो कहिले बनेको हो त, त्यसले पनि चाहिँ धेरै एउटा चाहिँ पुरानो इतिहास देखाएको छ। र एउटा त्यसै एउटा त्यो राम जानकी मन्दिरसँग जोडिएको पनि एउटा मतलब चाहिँ मस्जिदहरू पनि हामी देखिराखेका छौँ, जोडिराखेको छ।
छेउमै रहेछ।
त्यति बेला जब चाहिँ मन्दिर बन्दाखेरि पनि मतलब थियो भने त्यति बेला मस्जिद हुनुको अर्थ के हो भनेपछि त्यति बेला पनि त्यो क्षेत्रमा पनि मुस्लिम समुदायको बसोबास रहेको थियो भन्ने कुराबाट के देखिन्छ भने नेपालमा रहेका मुस्लिम समुदायहरू यहीँका रैथाने हुन्, यहीँका बसोबासी हुन्। उनीहरूको हिस्ट्री चाहिँ आदिमकाललाई जोडेर हेर्दाखेरि पनि यही ठोस हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन र बहुसंख्यकको अवस्था यही हो। र थोरै मात्रामा चाहिँ केही मुस्लिम समुदायहरू जो धेरै समयभन्दा पहिला तिब्बतबाट उहाँहरू चाहिँ नेपालमा आउनु चाहिँ भयो, अहिले उहाँहरू चाहिँ नेपालकै नागरिक भएर बस्नु भएको छ। र यो रत्नमल्लको चाहिँ पालामा पनि केही मुस्लिम समुदायहरू त्यति बेला चाहिँ मल्लकालीन राजाहरूले नेपालमा व्यापार, बिजनेस, व्यवसाय गर्नको लागि चाहिँ हाम्रो मुलुकको लागि ठिक हुन्छ भन्ने किसिमले र ती तिब्बती कश्मीरी मुस्लिमहरू पनि बिजनेस व्यापारमा चाहिँ अलि सक्रिय भएको कारणले र उहाँहरू पनि यति बेला आउनुभयो र ल्याइयो र उहाँहरू यहाँ चाहिँ बसेको भने रत्नमल्लको भनेपछि धेरै पुरानो भयो।
दर्शकवृन्द, 2068 सालसम्ममा नेपालमा मुस्लिमहरूको जनसङ्ख्या 11,62,370 यानि कि 4.39% थियो भने 10 वर्षको अन्तरालपछि 2078 सालसम्म मुस्लिमहरूको जनसङ्ख्या 14,83,060 पुगेका छन्। यसलाई प्रतिशतमा हेर्दाखेरि नेपालमा मुस्लिमहरूको जनसङ्ख्या 5.09% रहेका छन्। विभिन्न कालखण्डमा कश्मीरबाट आएका कश्मीरी मुसलमान, तिब्बतबाट आएका तिब्बतियन मुसलमान, सेन्ट्रल एसिया अफगानिस्तानबाट आएका अफगानी मुसलमान, भारतीय बोर्डर नजिकबाट आएका भारतीय बिहारी मुसलमान र अहिले आएर म्यानमारबाट भागेर आएका रोहिङ्ग्या मुसलमान गरी 5 थरीका मुस्लिमहरू हाम्रो देशमा बसिरहेका छन्। उनीहरूको कुल जनसङ्ख्या मध्ये 80% मुस्लिमहरू तराई मधेसका जिल्लाहरूमा बस्दै आइरहेका छन्।
हाम्रो इतिहासले एउटा अन्याय के गरेको छ भने नेपालमा रहेको सीमित थोरै कश्मीरी मुसलमान होस् वा पहाडी मुसलमान होस् वा तिब्बती फेसको मुसलमानलाई लिएर यी थोरैको सङ्ख्यामा भएकोलाई इतिहासलाई केलाएर यतिखेर आयो भन्ने किसिमले जुन एउटा इतिहासमा जहाँ जहाँसुकै लेख्ने गरेको छ त्यो नै गलत हो। समग्र रूपबाट हेर्दाखेरि चाहिँ मुसलमानको बाहुल्यता कहाँ छ, बढी मात्रामा मुसलमानहरू चाहिँ कहाँ बसोबास गरेका छन्। यदि मुसलमानको आगमन, मुसलमानको इतिहास नै हेर्ने हो भने बहुसंख्यकको अवस्था के छ, बहुसंख्यकको आगमन कहाँबाट भएको हो, बहुसंख्यकको इतिहास के हो, त्यो दृष्टिकोण हेर्दाखेरि न्यायसँग चाहिँ हुन्छ। तर अहिले आएर थोरै जनसङ्ख्या भएको मुस्लिमहरू चाहिँ यसरी आयो भन्नु चाहिँ त्यति मिल्दैन। गोर्खा, अर्घाखाँची, कास्की, तनहुँ, स्याङ्जा, पाल्पा, प्युठान, सल्यान, अछाम, बाजुरा लगायत थुप्रै जिल्लाहरूमा, पहाडी जिल्लामा मुस्लिमहरूको जनसङ्ख्या रहेको छ। केही इतिहासकारहरूले गोर्खामा चाहिँ पृथ्वीनारायण शाहभन्दा अगाडि चाहिँ ल्याइएको हो भन्ने कुरा चाहिँ इतिहासहरूले लेखिएको छ, तर त्यो आधिकारिक होइन। यदि गोर्खामा पहाडी मुस्लिम समुदाय त्यसरी ल्याएको हो भने गोर्खाभन्दा बढी जनसङ्ख्या रहेको तनहुँ, स्याङ्जा, अर्घाखाँची लगायतका जिल्लाहरूमा चाहिँ कहाँबाट चाहिँ आए त भनेर यो अहिलेसम्म इतिहासले स्पष्ट रूपबाट भन्न, बोल्न, लेख्न सकेको अवस्था छैन। र ती ठाउँहरूमा चाहिँ हुन सक्छ परापूर्वकालदेखि नआएको भएर यहीँ बसोबास गर्ने मुस्लिम समुदायहरू चाहिँ या त इस्लाम धर्ममा अथवा मुस्लिम समुदायमा चाहिँ आफ्नो आस्था अथवा धर्म रूपान्तरण भएर कन्भर्टेड भएर पनि बसेको सक्ने अवस्थाहरू अनि चाहिँ आउन सक्छ।
तर इतिहास पल्टाएर हेर्दाखेरि तपाईँ भन्नुभयो कि मुस्लिमहरू सबै यहीँका रहेछन्, बाहिरबाट आएको होइन है। तर इतिहास पल्टाएर हेर्दाखेरि विभिन्न कालखण्डमा कश्मीरबाट तिब्बतको बाटो हुँदै व्यापार गर्नको लागि 1524मा मुस्लिमहरू नेपाल प्रवेश गरेका छन् भन्ने केही इतिहासहरू तथ्यहरू रहेका छन्, सही हो है। अनि अर्को प्रसङ्ग हेर्दाखेरि तपाईँको यो लखनऊको महारानी बेगम हजरत, मलाई नाम मिस्टेक भयो होला, बेगम हजरत महत, यो अङ्ग्रेज सेनासँग बच्नको लागि नेपाल प्रवेश गर्दाखेरि ठुलो सङ्ख्यामा नेपाल प्रवेश गरेका थिए र जसलाई बसाएको थियो जङ्गबहादुर राणाले। अनि त्यो पनि इतिहास छँदैछ हामी कहाँ। अनि अर्को इतिहास के रहेका छन् भने यो मुगलको अन्तिम बादशाह बहादुर शाह जफरका दरबारीहरू पनि होइन अङ्ग्रेजसँग बच्नको लागि नेपाल प्रवेश गरेर शरणार्थीको रूपमा बसे, पछि नागरिकता पनि पाए। अब विभिन्न राजाको पालामा उनीहरूलाई बसाएकै पनि हो। मैले भन्न खोजेको बुझ्ने कुरा के रहेका भन्ने छ भने नेपाल मुस्लिमहरूको विभिन्न कालखण्डमा मुस्लिमहरूको आवागमन प्रवेश नेपालमा हुँदै गर्दाखेरि मुस्लिमहरूलाई नेपालमा बसाउँदाखेरि सबैभन्दा बढी कुन राजाको पालामा भएका थिए त्यो भनिदिनुहोस्।
अब मैले योभन्दा अगाडि पनि यहाँहरूलाई भनिसकेँ कि 99% मुस्लिम समुदायलाई चाहिँ पछाडि राखेर त्यो 1% पनि नभएका बहादुर शाहको पालामा आए अथवा चाहिँ जङ्गबहादुर राणाको पालामा आए अथवा रत्न मल्लको पालामा आए भनेर ती सीमितलाई मात्रै लिएर आधार हामीले लिनु हुँदैन।
इतिहासमै रहेको कुरा हो यो।
मैले यहाँलाई पहिला पनि भनिसकेँ कि कश्मीरी मुस्लिमहरू चाहिँ राजा रत्न मल्लको पालामा चाहिँ आएका, उहाँहरूको सङ्ख्या हेर्ने हो भने एकदमै कम, मैले अहिले पनि भनिसकेँ। अनि काठमाडौँ उपत्यकामा सीमित रहेर जनसङ्ख्या हेर्दाखेरि एकदमै चाहिँ कम, त्यो एउटा चाहिँ नगण्य नै हो।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।